स्टार्ट गरौँ। फर्स्ट क्वेसन के हो? During anaerobic respiration yeast converts in glucose into। अब यो राम्रोसँग हेर्दाखेरि के छ भने ग्लाइकोलाइसिससँग रिलेटेड हुन्छ, बुझ्यो? Aerobic, anaerobic. Aerobic भनेको के हुन्छ भने in the presence of oxygen, anaerobic भनेको in the absence of oxygen। यदि एरोबिकबाट गयो भने एउटा ग्लुकोजबाट दुईवटा पाइरुबिक एसिड बन्छ र CO2 बन्छ। तर एनारोबिकबाट गयो भने के भन्छ? ल्याक्टिक एसिडहरू बनिरहेको हुन्छ, होइन? अनि पछि के हुन्छ भने इथानल र कार्बन डाइअक्साइड बन्छ। सो यहाँ हामीले हेर्नुपर्छ, अब एनारोबिकको कुरा गरेको छ। यदि एरोबिकको कुरा गर्थ्यो भने हाम्रो के हुन्थ्यो? पाइरुबिक एसिड र कार्बन डाइअक्साइड हुन्थ्यो। एनारोबिकमा के हुन्छ? रक्सी बन्छ, इथानल एन्ड CO2, ठिक छ? र सिम्पली सोध्न सक्छ कि ग्लाइकोलाइसिसबाट कि ग्लाइकोलाइसिस हुन्छ कहाँ? कुनै भनेको साइटोसोल, अरू साइटोसोल दिएको छैन भने साइटोप्लाजम। क्लियर छ?
हजुर।
अनि के सोध्न सक्छ कहिलेकाहीँ कि यो जुन एनारोबिक रिस्पाइरेसन छ नि, एनारोबिक रिस्पाइरेसन कहाँ कहाँ भइरहेको हुन्छ? For example, germinating seed, developing fruit, muscle during strenuous exercise, ठिक छ? यो केसहरूमा के हुन्छ भने एनारोबिक रिस्पाइरेसन भइरहेको हुन्छ। र एनारोबिक रिस्पाइरेसन जहाँ पनि हुन्छ, के हुन्छ? आइदर ल्याक्टिक एसिड फर्मेसन हुन्छ अर इथाइल अल्कोहलहरूको फर्मेसन हुन्छ। त्यसपछि के सोध्छ भने यसको नेट गेन अफ एटिपी कति हुन्छ? नेट गेन अफ एटिपी के हुन्छ भने दुईटा हुन्छ, ठिक छ? र अर्को भनेको खासै यसको इम्पोर्टेन्ट यति हो। त्यसपछि ग्लाइकोलाइसिस टेक्स प्लेस इन के हुन्छ होला?
साइटोप्लाज्म नभए साइटोसोल।
साइटोप्लाज्म, यो छैन भने साइटोसोल।
साइटोसोल। अब अलिकति ग्लाइकोलाइसिसको बारेमा थाहा हुनु पर्यो। ग्लाइकोलाइसिस भनेको, ग्लाइकोलाइसिसको अर्को नाम के हो भने Embden or Meyerhof and Parnas or EMP pathway। यो तिनवटा वैज्ञानिकले के गर्छ, जस्तै इएमपीको मतलब के भइहाल्यो? ई भनेको एम्बेडेन, एम भनेको मेयरहोफ र पी भनेको प्यारानस। यो तिनटै मिलेर पत्ता लगाएको थियो। त्यही भएर यसलाई के भनिन सकिन्छ भने इएमपी पाथवे, ठिक छ? मेन हुने भनेको साइटोप्लाजममा हुन्छ, साइटोप्लाजम छैन भने साइटोसोलमा हुन्छ। र यसले के बनाउँछ भने दुई मोलिकुल अफ पाइरुबिक एसिड बनाउँछ, बुझ्यो? र सिम्पली ग्लाइकोलाइसिसमा के हुन्छ भने कन्जम्सन अफ के भन्छ CO2, मतलब CO2 बन्दै बन्दैन ग्लाइकोलाइसिसमा। सुरुको जुन बिचहरूको स्टेप हुन्छ नि, त्यहाँ कन्जम्सन हुँदैन CO2को, एउटा पनि CO2 use हुँदैन। टोटल स्टेप भनेको 10वटा हुन्छ, ठिक छ? त्यसमध्ये रिभर्सिबलको कुरा गर्यो भने के हुन्छ? 1, 3, 7 र 10 रिभर्सिबल हुन्छ। यो सोधेको क्वेसन हो। र अर्को के सोध्न सक्छ भने टोटल कतिवटा CO2 यहाँबाट रिलिज भयो? CO2 release हुने भनेको कति हो? 0 हो। त्यही भएर यहाँ नो डिकार्बोक्सिलेसन रियाक्सन हुन्छ। सोधेको क्वेसन यो पनि हो। र इन्ड रिजल्टमा के हुन्छ भने दुईवटा हाम्रो एटिपी बन्छ, दुई मोलिकुल अफ पाइरुबिक एसिड बन्छ र दुईवटा के भन्छ भने NADH2 बन्छ, ठिक छ?
पाइरुबिक एसिड कतिवटा बन्छ अरे?
दुईटा, एउटा ग्लुकोजबाट दुईटा बन्छ।
अनि त्यसपछि के भन्नुभयो?
दुईटा NADH2 पनि बन्छ। एउटा NADH2ले तिनवटा सायद के भन्छ एटिपी बनाउँछ। अनि दुईटा बनेको थियो भने 3 दुना 6 र दुईटा एटिपी बन्छ, 6 दुनी 8, जम्मा 8वटा हुन्छ। त्यसमध्ये के हुन्छ भने 6वटा युज भएर दुईटा मात्र नेट एटिपी दुईटा मात्र हुन्छ। चारवटा एटिपी, सरी, चारवटा एटिपी हुन्छ, चारवटा मध्ये दुईवटा घटेर दुईटा मात्र नेट एटिपी हुन्छ। सोधेको क्वेसन यो पनि हो। यति यहाँको के छ भने मेन मेन रियाक्सनहरू हो, ठिक छ? अनि यसको बारेमा त्यसपछि के छ भने respiration and photosynthesis both require, यो दुवैमा के हुनु पर्यो?
साइटोक्रोम हुनु पर्यो।
इलेक्ट्रोनको ट्रान्सपोर्ट हुनु पर्यो।
इलेक्ट्रोनको ट्रान्सपोर्ट हुनु पर्यो, एक्साइटेसन हुनु पर्यो। फर्स्ट स्टेप के हुन्छ?
Excitation.
Photosynthesis.
Excitation of electron.
Good. अनि त्यसपछि सबभन्दा बढी फोटोसिन्थेसिस हुने भनेको यो 3 नम्बरको कुन अप्सनमा हुन्छ होला? वाइट लाइट, वाइट लाइट,
सनलाइटमा।
सनलाइटमा।
सनलाइट, त्यसपछि रेड लाइट, त्यसपछि
white light.
White light, sunlight, red light, blue light दुवै छैन, मतलब यदि दुवै मिलाएर दिएछ भने ब्लू रेड लाइट। यो धेरै इम्पोर्टेन्ट छ है। कतिवटा कार्बन डाइअक्साइड रिलिज हुन्छ ग्लाइकोलाइसिसमा भन्ने 0वटा, एउटा पनि हुँदैन। त्यहाँ सोध्न सक्छ नो डिकार्बोक्सिलेसन रियाक्सन। त्यसपछि आउँछ for anaerobic respiration the respiratory quotient is।
यहाँ एनारोबिक रिस्पाइरेसनको सोधेछ। एनारोबिक रिस्पाइरेसनको लागि रिस्पाइरेटरी कोसेन्ट कति हुन्छ होला?
इन्फिनिटी।
इन्फिनिटी, ठिकै लगाइदिएछ। यो रिस्पाइरेटरी कोसेन्ट के हुन्छ भने सबैको फरक फरक हुन्छ, बुझ्यो? यसको म लास्टमा पछि आउँछ नि क्वेसन, अनि म भनिदिन्छु कस कसको कति कति हुन्छ। इम्पोर्टेन्ट हुन्छ है। कहिलेकाहीँ एरोबिक के भन्छ यसलाई अर्ग्यानिकको सोधिदिन सक्छ, कहिलेकाहीँ इनअर्ग्यानिकको सोधिदिन सक्छ। लेख त तिमीहरू, नोट गर त। रिस्पाइरेटरी कोसेन्टको अर्थ के हुन्छ भने कतिवटा CO2 के छ भने निस्केको छ र कतिवटा O2 consume गरेको छौँ हामी, बुझ्यौ? The ratio of CO2 evolved by ratio के भन्छ, CO2 जतिवटा निस्केछ नि त्यतिलाई oxygen कतिवटा भएछ डिभाइड गरिदिने, बुझ्यौ?
CO2 evolve by oxygen युटिलाइज भयो कति भन्ने।
तर यसलाई के हुन्छ भने नाप्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, त्यसलाई हामीले के भन्छौँ? ग्यानोङ्स रिस्पाइरोमिटर। र केही केही इम्पोर्टेन्टको सोध्न सक्छ, जस्तै अब कार्बोहाइड्रेटको लागि रिस्पाइरेटरी कोसेन्ट के हुन्छ? अलवेज 1 हुन्छ होइन, देख त्यहाँ।
हजुर।
त्यसपछि लिपिडको लागि 0.7 हुन्छ, प्रोटिनको लागि 0.8 देखि 0.9 हुन्छ।
9।
सिम्पली बुझ्दाखेरि लिपिड र प्रोटिनको के हुन्छ? एकभन्दा कम हुन्छ। अर्ग्यानिक एसिडको जस्तै म्यालिक र ओक्जालिकको के हुन्छ? एकभन्दा बढी हुन्छ। र क्याम प्लान्ट भन्नुको अर्थ डिजर्ट प्लान्टहरूमा, ओपुन्सियामा, ब्रायोफाइलमहरूमा के हुन्छ भने 0 हुन्छ यसको। र एनारोबिक रिस्पाइरेसनमा के छ भने इन्फिनिटी हुन्छ, किनभने त्यहाँ अक्सिजनको युजै भएको छैन। क्लियर छ? रिस्पाइरेटरी क्वेसनमा यति हामीले बुझ्नुपर्ने हुन्छ।
क्याम्प प्लान्टको 0 हुन्छ भन्नुभयो।
क्याम्प प्लान्टहरूको 0 हुन्छ। त्यसपछि अर्को क्वेसन आयो, फर्मेन्टेसन के छ? एक्जोथर्मिक कि इन्डोथर्मिक?
एक्जो।
फर्मेन्टेसन is के? एक्जोथर्मिक। अर्को एक्जोथर्मिक हामीले कहाँ पढेको थियौँ हिजो अस्ति?
इम्बाइबेसनमा।
इम्बिबेसन। यदि कुनै पनि गेट थियो होइन, अब पानी वर्षाको महिनामा के भयो भने त्यो गेट बन्द हुन जाम भयो, किन?
इम्बाइबेसनको कारणले।
कुनै सिड सानो थियो तर मैले पानीमा राख्दाखेरि जर्मिनेसनको बेलामा त्यो सिड ठुलो भयो, किन?
त्यो पनि इम्बाइबेसन नै हो।
इम्बाइबेसन।
सबै सोधेको छ यो। त्यहाँदेखि अर्को के छ भने common phase between aerobic and anaerobic. हेर, एरोबिक रिस्पाइरेसन र एनारोबिक रिस्पाइरेसन सिम्पली बुझ्दाखेरि के छ भने यहाँ सिम्पली बुझ्दाखेरि सपोज यहाँ यो जनकपुर छ होइन, यो के छ भने हाम्रो भैरहवा छ, यो के छ भने चितवन छ र यो के छ भने काठमाडौँ छ। राम्रोसँग सुन, जनकपुर, काठमाडौँ, भैरहवा बिचको सेन्टर के छ यो? चितवन। भन्नुको अर्थ हामीले के बुझ्न सक्छौँ? काठमाडौँ जानको लागि पनि के कहाँबाट जानु पर्यो? चितवनबाट। भैरहवा जानको लागि पनि चितवनबाट जानु पर्यो। सिम्पली त्यही छ क्वेसन। एरोबिक र एनारोबिकको बिचमा सेम के छ? दुवैमा के हुन्छ भने यो ग्लाइकोलाइसिस गरेरै जानुपर्छ, बुझ्यो? एउटामा ग्लाइकोलाइसिस गर्छ भने पाइरुबिक एसिड बन्छ, अर्कोमा ग्लाइकोलाइसिस गर्छ भने के भन्छ हाम्रो लेक्टिक एसिडहरू बन्छ। क्लियर छ? सो के हुन्छ होला यसको एन्सर? दुवैमा के कमन छ? Krebs cycle, oxidative decarboxylation, TCA cycle. यसको के हुन्छ भने ग्लाइकोलाइसिस दुवैमा कमन छ। जस्तै यहाँ चितवन थियो नि, दुवैमा कमन, सेम सेम। अर्को क्वेसन के आयो भने the following is an example of competitive inhibition of enzyme. Competitive इन्हिबिसनको कुरा गर्दाखेरि के हुन्छ भने यसको एक्टिभ साइट एउटै हुन्छ, तर के हुन्छ भने त्यहाँ बाइन्ड गर्न जब त्यो बाइन्ड गर्नको लागि कम्पिटिसन भइरहेको हुन्छ एक्टिभ साइटमा। अनि त्यहाँ यसको इक्जाम्पल हामीलाई सोधेछ, कुन हुन्छ होला? यो सक्सिनिक डिहाइड्रोजिनेज हुन्छ नि, त्यसलाई मेलोनिक एसिडले रोक्दाखेरि के हुन्छ भने कम्पिटिटिभ हुन्छ।
मेलोनिक एसिडवाला
याद हुँदैन भने के याद गर्ने भने सिएम याद गर्ने, C for competitive, M for malonic acid. अर्को क्वेसन के आयो भने in respiration respiratory quotient or respiratory ratio is 1 occurs. 1 कहाँ हुन्छ होला भन त?
कार्बोहाइड्रेट।
कार्बोहाइड्रेट। 0 कहाँ हुन्छ होला?
0 चाहिँ उसमा सुकुलेन्ट प्लान्टहरू, क्याम्प प्लान्टहरूमा।
त्यसपछि के भन्छ 1 भन्दा कम?
एकभन्दा कम कार्बोहाइड्रेट र प्रोटिनहरू, प्रोटिन र फ्याटमा।
प्रोटिनहरू।
प्रोटिन एन्ड लिपिडमा, कार्बोहाइड्रेटमा हुँदैन। सो के हुन्छ होला यसको? कार्बोहाइड्रेटको के हुन्छ भने 1 हुन्छ। त्यसपछि फ्याट र प्रोटिनको के हुन्छ? 1 भन्दा कम हुन्छ। अर्ग्यानिक एसिडको कति हुन्छ?
1 भन्दा बढी।
बढी हुन्छ। Then के छ भने all of the following are feature of glycolysis except. ग्लाइकोलाइसिसको सबै फिचर हो, के हुन सक्दैन? अब राम्रोसँग हेर ग्लाइकोलाइसिसको बारेमा।
11 स्टेप हुन्छ, 10 स्टेप हुन्छ नि, तर आठवटा स्टेप भनेर रहेछ।
10 स्टेप मात्र हुन्छ, बुझ्यो? यहाँ 8 स्टेप दिएछ, 8 स्टेप हुँदैन, 10 स्टेप हुन्छ। 10मा पनि के हुन्छ भने इरिभर्सिबल भनेको 1 3 7 10 हुन्छ। अर्को के छ भने Krebs cycle begins with. Krebs cycle कहाँबाट बिगिन हुनु पर्यो?
ग्लाइकोलाइसिस इन पोइन्टबाट पाइरुविक एसिड।
क्रेब साइकललाई स्टार्ट हुनको लागि के चाहियो भने प्रिकर्सर चाहियो होइन। त्यसको प्रिकर्सर के हुन्छ? पाइरुविक एसिड हुन्छ। र पाइरुविक एसिड कहाँबाट बनेको हुन्छ भने एरोबिक रिस्पाइरेसनबाट बनेको हुन्छ, एरोबिक ग्लाइकोलाइसिसबाट बनेको हुन्छ। क्लियर छ? अनि यहीँबाट अब के हुन्छ भने यो जुन क्रेब साइकल छ नि, क्रेब साइकल पाइरुविक एसिडबाट पाइरुवेट बनेर स्टार्ट भइरहेको हुन्छ। क्लियर छ? अर्को क्वेसन के आयो भने the end product of fermentation. फर्मेन्टेसनको कुरा सोधेछ। फर्मेन्टेसन जहाँ हुन्छ के बुझ्ने हामीले? रक्सी बनेको हुन्छ। के को प्रेजेन्समा? जाइमेजको प्रेजेन्समा। अनि के को कस्तो हो? एक्जोथर्मिक यो पनि हो। एनारोबिकको के हो भने यो इक्जाम्पल हो। अब एनारोबिकको इक्जाम्पल हुँदाखेरि के के बन्न सक्छ भन त? CO2 plus C2H5OH ethyl alcohol. When the fat are the, यो राम्रोसँग हेर है, के छ भने when fats are the respiratory substrate the respiratory coefficient will be कति हुन्छ फ्याटको लागि?
प्रोटिन र फ्याटको less than 1।
Less than 1।
Less than 1।
1 कसको लागि हुन्छ?
कार्बोहाइड्रेट।
कार्बोहाइड्रेटको लागि।
एकभन्दा बढी
अर्ग्यानिक एसिडहरूको लागि।
अर्ग्यानिक एसिडको लागि 0 चाहिँ
क्याम्प प्लान्ट। यो एकदम इम्पोर्टेन्ट छ है, यो चारवटा सोधिरहेको हुन्छ कुनै कुनै। जस्तै अघि हाम्रो कार्बोहाइड्रेटको सोधेको थियो, अहिले फ्याटको सोधेको छ। कहिले काहीँ के हुन्छ भने क्याम्प प्लान्टको सोध्छ। अब आयो end product of Krebs cycle. Krebs साइकलमा के हुन्छ होला?
कार्बन डाइअक्साइड र वाटर।
कार्बन डाइअक्साइडलाई र वाटर। यो के को इन्ड प्रोडक्ट हो?
हजुर,
यो के को इन्ड प्रोडक्ट हो? Pyruvic acid. Aerobic respiration,
ग्लाइकोलाइसिसको।
Aerobic respiration बुझ्यो? सिम्पली बुझ्दाखेरि एरोबिक ग्लाइकोलाइसिसको। एनारोबिकमा के भन्छ?
Lactic acid.
Lactic acid. Cyanide kills an organism by inhibiting. साइनाइडले केमा अट्याक गर्छ? साइटोक्रोम अक्सिडेजनलाई के गरिदिन्छ भने
साइटोक्रोम
एफेक्ट गर्छ। सिम्पली भनेको साइटोक्रोम अक्सिडेजलाई। त्यसपछि के छ भने link between glycolysis and Krebs cycle.
COA.
Acetyl CoA हुन्छ, बुझ्यो? दुवैलाई इन्टरकनेक्ट गरेको हुन्छ। त्यस्तै अर्को के आयो भने नम्बर अफ एटिपी फर्मड, के भन्छ, number of ATP complete, number of ATP formed from complete oxidation of one molecule of pyruvate. एउटा मोलिक्युल अफ पाइरुविक एसिडलाई अक्सिडाइज गर्दाखेरि कतिवटा बन्छ होला एटिपी भन्नु त?
20।
20वटा बन्दैन, अलिकति कम बन्छ। यहाँ पाइरुविक एसिडको कुरा गर्छ नि, अनि एउटा मोलिक्युलबाट कतिवटा हुन्छ भने 15वटा हुन्छ।
15।
एउटा ग्लुकोजबाट कतिवटा हुन्छ भने 30वटा हुन्छ। किनकि एउटा मोलिक्युलमा एउटा ग्लुकोजबाट दुईवटा पाइरुविक एसिड बन्छ, एउटा पाइरुविक एसिडको 15 भयो भने दुईवटाको कति हुन्छ? 30 हुन्छ। अब राम्रोसँग नोट,
दाइ, यसमा पाइरुविक चाहिँ यो वान साइकलमा सोधेर चाहिँ 15 भएको हो।
15 भएको,
वान मलिकुल भएर चाहिँ 15 अनि टू मलिकुल भनेर चाहिँ 30 है।
30। सिधा यदि ग्लुकोजको सोध्थ्यो भने 30। अब मेन मेन एनर्जी क्यालकुलेसनको कुराहरू लेखा त अलिकति नोट गर त, यो एकदम इम्पोर्टेन्ट छ है।
हजुर दाइ।
सबै मिस गर्नु, यो कुराहरू नमिस गर्नु, एकदम म सानो सानो भनिरहेको हुन्छु। ल, जुन हाम्रो एटिपीलाई हामीले के भन्छौँ? एनर्जी करेन्सी अफ सेल भन्छौँ होइन।
र यो भनेको कहाँ स्टोर हुन्छ भने टर्मिनल के भन्छ पाइरोफस्फेट बन्ड अफ एटिपीमा। एटिपी भनेको इनर्जी करेन्सी सेल भयो। यो स्टोर हुने भनेको कहाँ हुन्छ? टर्मिनल पाइरोफस्फेट बन्ड अफ एटिपीमा, ठिक छ। त्यसपछि अर्को के आयो भने कहिलेकाहीँ रेस्पिरेसनको इक्वेसन सोध्न सक्छ।
दाइ, एकछिन दाइ, स्टोर कहाँ हुन्छ भने terminal?
Terminal pyrophosphate bond.
Pyrophosphate
bond of ATP. त्यसपछि के हुन्छ भने कहिलेकाहीँ यसको इक्वेसन सोध्न सक्छ रेस्पिरेसनको, सेम त्यो हिजोकै जस्तो। जस्तो यहाँ के छ भने C6H12 plus 6O2 plus 10 H2O। फोटोसिन्थेसिसमा के हुन्छ? 12 हुन्छ है। कतिवटा भन्यो? छवटा कार्बन डाइअक्साइड बन्यो, त्यसपछि 16वटा के बन्यो भने वाटर बन्यो र 686 kilo calorie energy release भयो। 686, राम्रोसँग याद गर, यो सबै ठिक हुन्छ। 686लाई 684 चाहे 68 पनि दिन सक्छ। त्यसपछि 10वटा मोलिक्युल जुन वाटरको युज भएको थियो नि, अब कहाँ कहाँ भएको थियो? त्यो 10वटा वाटरमध्ये दुईवटा ग्लाइकोलाइसिसमा भएको थियो र आठवटा वाटर कहाँ भएको थियो भने क्रेब्स साइकलमा। सोध्न सक्छ यो, बुझ्यो? अर्को के छ भने यदि एक मोलिक्युल अफ ग्लुकोजलाई हामीले गर्यो भने के हुन्छ? एउटा साइकल ग्लाइकोलाइसिस, एक मोलिक्युलको ग्लुकोजको गर्यो भने एउटा साइकल ग्लाइकोलाइसिसको हुन्छ र दुईटा साइकल के को हुन्छ? क्रेब्स साइकलको हुन्छ। क्लियर छ? त्यसपछि जम्मा के हुन्छ भने चारवटा इटिएसको कम्प्लेक्सेसहरू हुन्छ। त्यसमध्ये तिनवटा कम्प्लेक्सले के गर्छ भने एटिपी मात्र प्रड्युस गर्छ। पहिलाको जमानामा के थियो भने इनर्जीको यो कन्सेप्ट बेग्लै थियो, कति इनर्जी बन्छ। अहिले के छ भने सपोज एउटा एटिपीले कति दिन्छ भने, पुरानोको जमानामा के थियो भने कि एउटा एटिपीले दिने भनेको 7 किलो क्यालोरी हो, 7 kilo calorie, 7.3 kilo calorie थियो, होइन? तर न्यू कन्सेप्टको हिसाबले के भन्छ भने एक ATP is equal to 8.15 kilo calorie। राम्रोसँग सुन है। ओल्ड कन्सेप्ट वाइज एटिपीको प्रोडक्सन कतिवटा थियो भने एउटा एटिपी मतलब के भन्छ, कति इनर्जी निकाल्थ्यो? 7.3 kilo calorie। New कन्सेप्टले के गर्छ भने 8.15 kilo calorie। अब न्यू र ओल्ड केही दिएको छैन भने always priority goes to new, so 8.15 kilo calorie, ठिक छ। अब के हुन्छ भने एनारोबिकमा ग्लाइकोलाइसिस प्रड्युस गर्दाखेरि जम्मा आठवटा एटिपी बनेको हुन्छ, बुझ्यो? दुईटा एनएडिएचले के गर्छ भने छवटा एटिपी बनाउँछ एटिएसमा। अघि भनेको जस्तो थियो नि, एउटा एनएडिएचले तिनवटा बनाउँछ भने दुईटाले छवटा बनाउँछ। सो जम्मा दुई के भन्छ, आठवटा एटिपी यहाँ बनेको हुन्छ। आठवटामा के हुन्छ भने नेट भनेको दुईटा मात्र हुन्छ। क्लियर छ? र पाइरुबिक एसिडले, राम्रोसँग सुन, यो एउटा ग्लुकोजको मोलिक्युलबाट दुईवटा पाइरुबिक एसिडको बन्छ, बुझ्यो? र इच पाइरुबिक एसिड मोलिक्युल यदि अक्सिडेसनमा गयो भने एउटाले 15वटा गर्छ। के सोध्न सक्छ तिमीलाई? पाइरुबिक एसिडले, पाइरुबिक एसिड अक्सिडाइज हुँदाखेरि कति मोलिक्युल बनाउँछ? 15। त्यस्तै एसिटाइल सिओए गर्दाखेरि कति बनाउँछ होला? 12। दुवै याद गर, 15, 12। र अर्को के सोध्न सक्छ भने एक मलिक्युलको लागि दुईवटा के भन्छ पाइरुबिक एसिड बन्छ, दुईवटा के बन्छ भने एउटा मलिक्युलको लागि दुईचोटि क्रेब्स साइकलमा जान्छ। अब एकचोटिमा 12वटा बन्यो भने दुईचोटिमा कतिवटा बन्छ? हेलो?
24वटा।
24वटा। यो पनि सोधेको क्वेसन हो। क्रेब्स साइकलमा टोटल कतिवटा बन्छ? 24वटा। र अर्को भनेको लाइक मेन भनेको त यही थियो, यतिसम्म त याद हुनै पर्यो। जस्तै अब के हुन्छ भने जम्मा के हामीले पढिरहेको हुन्छ, एउटा ग्लुकोजबाट जम्मा 38वटा एटिपी बन्छ, होइन? प्रोक्यारियोट्समा 38वटा बन्छ भने युक्यारियोट्समा 38वटा पनि बन्न सक्छ, 36वटा पनि बन्न सक्छ। सिम्पली बुझ्दाखेरि ग्लुकोजबाट पाइरुबिक एसिड बन्दाखेरि के हुन्छ भने दुईटा एटिपी बनेको हुन्छ र दुईटा एनएडिएच2 बनेको हुन्छ। सिम्पली बुझ्दाखेरि दुई छ कति हुन्छ? आठवटा एटिपी ग्लाइकोलाइसिसमा बन्छ, ठिक छ। त्यसपछि के हुन्छ? पाइरुबिक एसिडबाट एसिटाइल सिओमा हुँदाखेरि जुन पाइरुबिक एसिडबाट एसिटाइल सिओएमा कन्भर्ट हुने प्रोसेसलाई हामीले के भन्छौँ? अक्सिडेटिभ डिकार्बोक्सिलेसन, ठिक छ। यहाँ दुईवटा एनएडिएच2 के हुन्छ, युज भएको हुन्छ। र पछि गएर के हुन्छ भने जुन क्रेब्स साइकल हुन्छ, क्रेब्स साइकलमा के हुन्छ? 24वटा एटिपी बनेको हुन्छ, 12वटा पर साइकल, यानि कि दुईवटा साइकल हुन्छ। सो 12 दुनी 24। यति चाहिँ याद हुनु पर्यो। अब सबै क्वेसन बन्छ यहीँबाट। Which of the following leads to the wastage of energy? फोटोसिन्थेसिसको कुरा आयो, के हुन्छ होला?
हिजोको C2।
Photophosphorylation.
C2 cycle.
A photo respiration.
C2 साइकलको। Then pyruvic acid, pyruvic एसिडको formula के हुन्छ? पाइरुबिक एसिडको फर्मुला के हुन्छ होला भन त?
CH3COCOH।
Pyruvic एसिडको फर्मुला हाम्रो के हुन्छ होला? हेर, एसिड छ भने लास्टमा त COOH हुनै पर्यो होइन? र के हुन्छ यसको फर्मुला? C3O3H4। के याद नगर, C3H3O4। अब C3 कहाँ छ? C3 भनेको तिनवटा कार्बन हुनु पर्यो, 1 2 3, तिनवटा कार्बन छ। C3H3, H3 भनेको H3 पनि यहाँ छ, सरी C3O3H4 थियो होइन? कार्बन तिनवटा छ, त्यसपछि के छ भने अक्सिजन तिनवटा छ र हाइड्रोजन चारवटा छ। यो भयो एन्सर। क्लियर छ? केही पनि आएन भने सिम्पली रिलेट गर्दाखेरि के हुन्छ भने एसिड सोधेको छ होइन? एसिडको के हुन्छ भने सिम्पली COOH हुन्छ, COH COH आयो होइन? अब के याद गर्ने भने यसको जुन पाइरुबिक एसिड छ नि, पाइरुबिक एसिडमा तिनवटा के भन्छ कार्बन हुन्छ, तिनवटा अक्सिजन हुन्छ र चारवटा हाइड्रोजन हुन्छ। यदि यसलाई यो फर्मुला याद गर्नमा गाह्रो भयो भने केही दिक्कत छैन। तिनवटा के हुन्छ भने कार्बन हुन्छ, तिनवटा अक्सिजन हुन्छ र चारवटा हाइड्रोजन हुन्छ पाइरुबिक एसिडको। अर्को के छ भने the process in which CO2 is released, CO2 release हुने प्रोसेसलाई हामीले के भन्छौँ है भन त?
Respiration.
Respiration.
Oxygen release हुने प्रोसेसलाई, अक्सिजन रिलिज हुने प्रोसेसलाई के भन्छौँ हामी?
Photosynthesis.
Photosynthesis, good. अनि गुटेसन कुन केसमा आउँछ होला?
Water vapour waste.
Water जान्छ नि लिफलेटमा, त्यसको ड्रपलेट बनेर त्यसमा। अर्को के छ भने the process in which protoplasm is constructed and deconstructed. यता एकचोटि हेर, एकचोटि बन्यो एकचोटि डिस्ट्रोय भयो। Catabolism, anabolism, catabolism plus anabolism के हुन्छ?
मेटाबोलिजम।
मेटाबोलिजम।
मेटाबोलिजम। सो 20को के हुन्छ होला एन्सर?
मेटाबोलिजम।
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 मेटाबोलिजम। त्यस्तै अर्को के छ भने end product of glycolysis, end product of glycolysis is pyruvic acid having. Pyruvic acid कतिवटा हुन्छ एउटा ग्लुकोजबाट?
दुईवटा पाइरुविक एसिड, दुईवटा NADH, दुईवटा ATP।
अब एउटा Pyruvic एसिडले कतिवटा एटिपी बनाउँछ?
15वटा।
15वटा। एउटा एसिटाइल सिओएले कतिवटा एटिपी बनाउँछ?
12वटा।
सो एउटा क्रेब्स साइकलबाट जम्मा कतिवटा एटिपी बन्ने भयो?
24वटा। एउटाबाट 12 हुन्छ, दुईटाबाट 24वटा।
24वटा। यो एटिपी क्यालकुलेसनहरूमा दिक्कत त छैन नि? यस्तै मतलब पढ्ने मजाले याद हुन्छ। अर्को आयो ATP is not release in, ATP कहाँ रिलिज हुँदैन?
क्रेब्स साइकलमा हुँदैन।
जस्तो ग्लाइकोलाइसिसमा पनि बनेको थियो। यो इएमपी पाथवे कसलाई भन्छौँ हामी?
ग्लाइकोलाइसिसलाई।
ग्लाइकोलाइसिस।
यसैको अर्को नाम हो। त्यसपछि अर्को के आयो भने aerobic respiration inside cell occurs. के सोधेको छ भने इनसाइड सेल अकर्स।
माइटोकन्ड्रियामा।
यो रिस्पाइरेसनको लागि जति पनि इन्जाइम हुन्छ हाम्रो कहाँ हुन्छ?
माइटोकन्ड्रियामा हुन्छ।
त्यसपछि हाइड्रोलाइटिक इन्जाइमहरू कहाँ हुन्छ?
लाइसोसोममा हुन्छ।
र के भन्छ यसलाई, के थियो, माइटोकोन्ड्रियाको जुन हुन्छ नि सबै इन्जाइमहरू भित्र पाउँछ भने एउटा इन्जाइम जुन बाहिर हुन्छ त्यो कहाँ हुन्छ र कुन हुन्छ?
Succinate. Succinate.
Succinate dehydrogenase, succinic dehydrogenase हुन्छ, इनर सर्फेसमा हुन्छ। Then यसको के हुन्छ हाम्रो mitochondria. Respiratory opening of plant is, respiratory opening of plant कहाँबाट
Stomata.
स्टोमाटा।
रेस्पिरेसन गरेर हुन्छ?
स्टोमाटा।
ट्रान्सपिरेसन र रेस्पिरेसन स्टोमाटाबाट हुन्छ।
अब अर्को क्वेसन यसैमा, transpiratory opening of stomata is, sorry, transpiratory opening of plant is, transpiration कहाँबाट भइरहेको हुन्छ? सबभन्दा मेन, सबभन्दा मेन
हाइडाथोड्स।
होइन, स्टोमाटाबाटै हुन्छ।
स्टोमाटाबाटै हुन्छ। गुड। त्यसपछि के छ भने एडिपी, यहाँ डाइफोस्फेट छ, यहाँ ट्राइफोस्फेट छ, के फरक हुन सक्छ भने दुईवटा र तिनवटामा के फरक छ? दुईवटा र तिनवटामा के फरक छ?
फस्फेट।
फस्फेट।
के हुन्छ भने ट्राइफस्फेट भन्दा फ्यु हुन्छ कहाँ? डाइफस्फेटमा। अर्को छ the plant which perform crucian, यो केम साइकल कहाँ हुन्छ? सिएएम केम भन त बिना अप्सन हेरेर।
यसमा जेरोफाइटिकमा सुकुलेन्ट प्लान्टहरूमा हुन्छ।
यसको कुन हुन्छ होला एन्सर?
क्याक्टस।
Cactus.
Cactus.
अब त्यसपछि अर्को क्वेसन के आयो भने the production of ATP by oxidative phosphorylation is driven by energy from oxidative oxidative फस्फोराइलेसनको लागि जुन इनर्जी हुन्छ कहाँबाट आएको हुन्छ? सिम्पली भनेको के हुन्छ? एक्साइटेसन हुनु पर्यो, प्रोटोनहरू आउनु पर्यो, बुझ्यो? Then के छ भने photo respiration occurs in, photo respiration कहाँ हुन्छ होला? पिसिएम याद छ?
पेरियोक्सियोजोममा।
पेरिक्सोम।
पिसिएम।
हजुर।
अब यो पिसिएममा पनि सबभन्दा मेन के छ भने CO2 को रिलिज कहाँबाट हुन्छ?
माइटोकन्ड्रियाबाट।
माइटोकोन्ड्रियाबाट। Then the electron transport system is present in, electron transport ETS system कहाँ हुन्छ?
माइटोकन्ड्रिया।
माइटोकोन्ड्रियाको मेट्रिक्समा भइरहेको हुन्छ है।
माइटोकन्ड्रिया।
साइटोप्लाज्ममा के हुन्छ?
हजुर,
साइटोप्लाज्ममा के हुन्छ?
ग्लाइकोलाइसिस हुन्छ।
ग्लाइकोलाइसिस।
ग्लाइकोलाइसिस।
त्यस्तै लाइसोसोममा के हुन्छ?
ग्लाइकोलाइसिस।
लाइसोसोममा
डिस्ट्रक्सन, सेलको डिस्ट्रक्सन हुन्छ।
सेल पनि। क्लोरोप्लास्टमा
बन्ने हुन्छ फोटोसिन्थेसिस।
फोटोसिन्थेसिस।
फोटोसिन्थेसिसहरू भइरहेको हुन्छ। सबै सोधेको क्वेसन हो यो, मिस नगर्नु। अर्को छ in prokaryotic total number of ATP produced. हेर यो क्वेसन अघि मैले भनेको थिएँ, प्रोक्यारियोटिकमा कतिवटा हुन्छ?
38, 38,
38।
38 ATP.
38,
युक्यारियोटिकमा
38 हुन्छ अनि दुईटा।
36 हुन्छ युक्यारियोटिकमा।
युक्यारियोटिकमा भेराइ गरिरहेको हुन्छ, कति बेला 36 हुन्छ, कति बेला 38 हुन्छ, तर प्रोक्यारियोटिकमा के हुन्छ भने 38 नै हुन्छ। अब
लगाउने त कुन दाइ हामीले त्यसरी सोध्यो भने
36 लगाउने, मेनली भनेको 36 हुन्छ। अब अर्को आयो, अर्को
38 अप्सन भयो भने नि हामीले 36 नै लगाउने है।
के
38 अप्सन भयो भने नि हामीले 36 नै लगाउने।
एरोबिक सरी युक्यारियोट्समा 36 हो। त्यसपछि अर्को क्वेसन के आयो भने अल्कोहल फर्मेन्टेसन। अल्कोहल फर्मेन्टेसन भन्नुको अर्थ इथाइल अल्कोहल कहाँ बन्छ होला?
जाइमेज।
जाइमेजमा।
एनारोबिकमा। अब के को प्रेजेन्समा? जाइमेज इन्जाइमको प्रेजेन्समा।
जाइमोजेनको।
त्यसपछि आयो pyruvic acid is change to CO2 and H2O। के हुन्छ होला? अघिको क्वेसन के थियो हाम्रो?
Krebs cycle.
Krebs cycle.
Krebs साइकलको input.
र यो यसको महाराजा टाइप यो हेर, ग्लाइकोलाइसिसबाट पाइरुबिक बन्यो, पाइरुबिकबाट यो बन्यो। क्लियर छ? Then के सोधेछ? ग्लाइकोलाइसिस कहाँ हुन्छ होला?
Cytoplasm.
Either cytoplasm or cytosol. Then Krebs cycle occurs in कहाँ? माइटोकन्ड्रिया मेट्रिक्समा।
Mitochondria.
माइटोकन्ड्रिया।
त्यसपछि के आयो अर्को? Respiration is performed by all the living cell of plant. Respiration कहाँ हुन्छ, दिनमा कि रातमा?
अल टाइममा।
टाइममा हुन्छ।
रिस्पाइरेसन सधैँ भइरहेको हुन्छ, तर मोस्टली के भन्छ भने फोटोसिन्थेसिस डेमा भइरहेको हुन्छ। Then glycolysis takes place in
Cytoplasm.
Krebs cycle is involve.
कति धेरैचोटि सोधेको हो त यो?
धेरैचोटि यो सोध्छ त। Krebs cycle is involve in कहाँ हुन्छ Krebs cycle? Respiration.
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 Oxidation of glucose takes place in, ग्लुकोजको oxidation कहाँ हुन्छ? अक्सिडेसन भन्छ भने क्रेब्स साइकल बुझ्ने, बुझ्यो?
माइटोकन्ड्रियामा।
कहाँ हुन्छ? माइटोकन्ड्रियामा। त्यसपछि साइक्लिक फस्फोराइलेसन मेन प्रोडक्ट के भन्छ होला?
एटिपी।
साइक्लिक फस्फोराइलेसनको मेन प्रोडक्ट के हुन्छ भने एटिपी हुन्छ हाम्रो।
एटिपी।
त्यसपछि के छ भने respiration is the complete oxidation of glucose into यति। यो कुरा के गरेको छ भने हामीलाई दिएको छ यो क्रेब्स साइकलसँग रिलेटेड कुरा। By the release of energy rich compound, which of the following energy is used? कुन एनर्जी हुन्छ?
एटिपी।
एटिपी।
अब के भनेछ यहाँ कि ग्लाइकोलाइसिस हुँदाखेरि के हुन्छ भने एउटा ग्लुकोजबाट दुईवटा मोलिकुल पाइरुबिक एसिड बन्छ। हुन्छ भने कहाँ ग्लाइकोलाइसिस कहाँ हुन्छ? त्यही क्वेसनलाई घुमाएर सोध्छ।
साइटोप्लाज्ममा।
एक लाइनको क्वेसनलाई चार लाइन घुमाइदियो कन्फ्युज गर्नको लागि। त्यसपछि के छ भने सकिहाल्छ यार छिटो छिटो। Krebs cycle, alpha ketoglutaric acid undergoes decarboxylation in the presence of त्यो enzyme 2। के हुन्छ होला 42 को? अल्फा किटोग्लुटारिकबाट के हुन्छ भने सक्सिनाइल इन्जाइमको प्रेजेन्समा बनिरहेको हुन्छ, बुझ्यो? यो क्रेब्स साइकलको के छ भने यो फोर्थ कि फिफ्थ स्टेज हो, मतलब त्यो स्टेप हो। म पछि
यो त क्वेसन नै बुझिएन त कस्तो।
म यो भनिदिन्छु है, यो क्लास सकिसकेपछि म भनिदिन्छु, पहिला यसको सकम।
हजुर दाइ, हुन्छ।
यहाँ के छ भनेर number of ATP produced in aerobic respiration higher plant, higher plant भनेको युक्यारियोटिक कति हुन्छ होला?
38 हुन्छ।
एरोबिक हायर प्लान्टमा 38 वटा हुन्छ, बुझ्यो? त्यसपछि एटिपी क्रेब्स साइकलमा कतिवटा हुन्छ?
एउटामा 12, दुईटामा 24।
24। अर्को क्वेसन के छ भने ग्लाइकोलाइसिस कहाँ हुन्छ? त्यही क्वेसन घुमाएर सोधेको छ। कहाँ हुन्छ?
साइटोप्लाज्ममा।
एउटै क्वेसनलाई कति घुमाइरहेछ बेचाराले। इन्ड प्रोडक्ट अफ फर्मेन्टेसन, फर्मेन्टेसनको इन्ड प्रोडक्ट के हुन्छ?
अल्कोहल बन्छ।
अब लास्ट क्वेसन के छ भने इनर्जी के को रूपमा निस्किन्छ?
एटिपीको रूपमा, करेन्सी अफ सेल।
एटिपीको।